हाई एभ्रिवान, नमस्ते सबैजनालाई। Good morning, good morning everyone. म चाहिँ हाल कुवेतबाट। हाम्रो कुवेतमा चाहिँ 9 बज्यो, 9 बजे गाइस है। 9 बजेको टाइममा चाहिँ मेरो म्याडमले चाहिँ नास्ता खानुहुन्छ। म चाहिँ नास्ता बनाउनु गइरहेको छु। यहाँको नास्ता चाहिँ यस्तो हुन्छ। यो अन्डा उसिन्दैछु है, अन्डा बोइल गर्दैछु गाइस। यो चाहिँ ब्रेड हो सानो सानो, यो चाहिँ ब्रेड यसरी उसमा तताउँछु। कसरी बनाउनुहुन्छ, के काम गर्नुहुन्छ भन्नुहुन्छ मेरो साथी, प्यारो प्यारो मित्र साथीहरू। हेर्नुहोस् यहाँको नास्ताहरू चाहिँ 9 बज्यो, मेरो म्याडमको म चाहिँ नास्ता बनाउँदैछु गाइस। म चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ के छ हजुरहरूको खबर? यो चाहिँ उयो भइहाल्यो, क्रिमहरू भयो, यो जामहरू भयो। अब म प्लेटमा लाउँदैछु एउटा एउटा गरी, हेर्नु होला। यो चाहिँ उयो भइहाल्यो, जैतुन के भन्छ, अरबी खानाहरू खाजाहरू यस्तो हुन्छ गाइस। हाम्रो नेपाली दिदीबहिनीहरू, मेरो प्यारो प्यारो मित्रहरू, मेरो फ्यामिलीहरू, चिन्ने नचिन्ने सबैजनाले हेरिदिनु होला कस्तो हुन्छ विदेशको काम धाम। यस्तै पनि लाउने गरिरहेको हुन्छु हजुरहरूमाथि, यस्तै लाउने गरिरहेको हुन्छु सानो सानो क्लिक। यो चाहिँ अब म बट्टाबाट लाउन गइरहेको छु। यहाँको नास्ताहरू चाहिँ यस्तो हुन्छ। मेरो म्याडमले यस्तो खालको नास्ता खानुहुन्छ। हजुरहरूको कसरी बनाउनुहुन्छ हजुरहरूले पनि सेयर गर्नुहोला। नास्ता कस्तो खालको दिनुहुन्छ। ब्रेकफास्ट खाने टाइम भयो। मेरो म्यामको चाहिँ अहिले छुट्टी टाइम छ, त्यही भएर चाहिँ 9 बजे खानुहुन्छ, कुनै बेला 9:30 बजे। यस्तै हो। यो चाहिँ क्रिम भनिन्छ, यस्तो खालको क्रिम पाइन्छ है गाइस। यो चाहिँ यस्तो खालको क्रिम यसरी खानुहुन्छ। यो यस्तो खालको, यो जाम भन्छ यसलाई। यो यसरी बोइल अन्डा अनि यस्तै क्रिमहरू। यहाँको ब्रेकफास्ट खाजा चाहिँ यसरी खाने हो गाइस है, यसरी खाइन्छ। भनेपछि यो क्रिम दुईवटा ल सरी फुल डाउन भयो, सरी मिस्टेक। यो चाहिँ अर्को क्रिम भइहाल्यो गाइस है। अर्को क्रिम यस्तो खालको हुन्छ, यो परिपरिको हुन्छ गाइस है। हजुरहरू लेबनान, बहराइन, साउदी, साइप्रस कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो साथीहरू, प्यारो मित्रहरू, कसरी बनाउनुहुन्छ, कस्तो हुन्छ उताको रहनसहन हजुरहरूले पनि सेयर गर्नुहोला गाइस। म चाहिँ अब हजुरहरूलाई यसरी दिनै दिन दिन प्रतिदिन यसरी नै सानो सानो क्लिक। यो चाहिँ म हो। अनि खाजामा चाहिँ हामी यसरी खाइन्छ है गाइस यहाँको चाहिँ, तर हामी चाहिँ यसरी खान्नौँ, म्यामहरू चाहिँ यसरी नै खानुहुन्छ। हामी चाहिँ नेपालीहरू चाहिँ बिहान पनि भात, बेलुका पनि भात, त्यसको उनीहरूको भेज हो क्या गाइस चाहिँ। यो चाहिँ म सक्नु आँटेको अवस्था, यस्तो खालको मह पाउँछ है गाइस। यो चाहिँ क्रिममा मह लगाएको। यो चाहिँ काँक्रा, काँक्रा हो, यसलाई के भन्नुहुन्छ तपाईँहरू? यहाँ चाहिँ खियर भन्छ है, खियर अरबी भाषाबाट काँक्रालाई खियर भन्छ। यति सानो सानो काँक्रा पाउँछ हाम्रोतिर चाहिँ, कत्रो कत्रो पाउँछ है, सानो सानो पाइँदो रहेछ गाइस, त्यस्तो खालको छ। म्याडमको चाहिँ यसरी यत्तिको खानुहुन्छ नास्ताहरू, धेर पनि होइन, ठिक्क थोरै थोरै। अब यो काँक्रामा यो के भन्छ यसलाई, जैतुन भन्छ यहाँको भाषाबाट। नयाँ दिदीबहिनीहरू हेर्नुहोला, हजुरहरूलाई सँगसँगै मेरो भिडियो हेरे अनुसार सँगसँगै हजुरहरूलाई यो नाम पनि थाहा हुनेछ। त्यही भएर मैले चाहिँ यो सानो सानो भिडियो क्लिप राख्ने गरिरहेको हुन्छु। नयाँ दिदीबहिनीहरू तपाईँहरू पनि आउनुभएको छ भने सेयर गरिदिनु होला, यहाँको रहनसहनहरू थाहा पाउनुहुन्छ, भाषाहरू अलिअलि।
जैतुन नास्ता रेडी हुँदैछ गाइस। यो चाहिँ सानो सानो ब्रेड हो, यस्तै यस्तै बनाएर यहाँ यस्तरी खानुहुन्छ। अब यो चाहिँ अलरेडी भइसक्यो, यस्तो हुन्छ यहाँको चाहिँ तताउने, यो यस्तै यस्तै छ। चाहिँ अलरेडी भइसक्यो, मैले निकाल्न गइरहेको छु गाइस। यो चाहिँ म्यामको नास्ता एकजनाको बनाउँदैछु। सबैजना अब उठेपछि पालैपालो नास्ता बनाउने हो। त्यहाँदेखि नास्ता सबैलाई खुवाइसकेपछि त्यही नास्ताको भाँडाकुँडा माझ्ने, त्यहाँ भएन सरसफाइ गर्ने, त्यहाँदेखि खाना स्टार्ट हुन्छ है गाइस। फेरि खाना पकाउनुपर्छ, खाना खुवाउनुपर्छ। त्यहाँदेखि आफूले पनि सँगसँगै उनीहरूलाई नास्ता खुवाइसकेपछि आफूले पनि खाने हो गाइस होइन। विदेशमा चाहिँ यस्तै यस्तै कामधामले गर्दा बसिरहेको हुन्छौँ हामी चाहिँ। बुवाले धेरै नपकाऊ भन्नुहुन्छ मेरो साउनीले चाहिँ, म त्यही भएर खासै धेरै पकाउँदिनँ। यहाँको रहनसहन यहाँको चाहिँ जे होस् त्यही हामी चाहिँ धेरै पकाएर खान्छौँ, उहाँहरू चाहिँ अलिअलि बोइल बोइल जस्तै मात्रै खानुहुँदो रहेछ है। र यो चाहिँ अलरेडी पाकिसकेको अवस्था पाकिसकेको एउटा अन्डा चाहिँ मेमले एउटा मात्रै खानुहुन्छ, यो सँगसँगै खाजा मैले पनि एउटा खानुको लागि मैले चाहिँ मेम सँगसँगै खाने हो एकछिनमा। मेमलाई दिइसकेपछि त्यो एउटा अन्डा चाहिँ मेरो लागि हो गाइस है। मेरो साउनीको खाजा अलरेडी हुँदैछ, पक्रिनु भयो र। यस्तो छ है गाइस। यो चाहिँ काँटा सोखे यसरी यसरी गाइस। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, thank you for watching. यस्तै यस्तै सानो सानो क्लिपहरू लगाइरहेको हुन्छु, नास्ताहरू बनाएको, खाजा बनाएको, के के गरिरहेको छु, युट्युबमा भनिराखेको हुन्छु गाइस होइन। मनपर्छ लाइक हानिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन, सेयर गरिदिनुहोस् नयाँ दिदीबहिनीहरूलाई। के छ हजुरहरूको हालचाल खबर, सन्चै आरामै हुनुहुन्छ, कहाँ कहाँबाट हुनुहुन्छ? Thank you for watching. अब नानीहरूको चाहिँ कुनै बेला चाहिँ यस्तो कर्नफ्लेक्स भन्छ, यस्तो खान्छन्। उठेपछि यो अलरेडी मैले निकालिरहेको छु। यो चाहिँ दुधसँग खान्छ होइन, कुनै बेला यस्तो खान्छन्, कुनै बेला अरू ब्रेकफास्ट बनाइदिनुपर्छ गाइस। यहाँको रोटी चाहिँ यस्तो हुन्छ, खुबिज भन्छ यसलाई चाहिँ गाइस होइन, खुबिज भन्छ। यो खुबिजसँग अन्डा बनाएर कुनै बेला दिने हो, कुनै बेला यस्तो कर्नफ्लेक्समा दुध लाएर दिने हो गाइस। ल यति भन्दै हजुरहरूसँग बिदा हुन्छु। फेरि भेटौँला अर्को भिडियोमा। Bye bye everyone, thank you for watching. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। मेरो चाहिँ हाल यस्तो चलिरहेछ। Bye everyone, thank you so much for watching. Like subscribe गरिदिनु नबिर्सिनु होला। Thank you everyone. सबैजनालाई नयाँ दिदीबहिनीहरूलाई सेयर गरिदिनु होला। म हालको बाट यस्तो चल्दैछ हामी चाहिँ हालसाल अहिलेको। Bye everyone, thank you for watching. See you bye next video. Thank you.